हाई नमस्ते लसो फेबुला जापानिज सुसी।
जहाँबाट छुए नि हुन्छ।
बसको यात्रा चाहिँ फर्स्टचोटि हो। फाइनली आइपुगेँ म ओपरा हाउस। यही हो अस्ट्रेलियाको सिटी, हाम्रो छेउमा देखिने पुल। हेलो हाई नमस्ते लसो फेबुला, welcome to mummy गङ्गाको च्यानलमा हजुरलाई फेरि पनि स्वागत छ। आजको भ्लग चाहिँ डिफ्रेन्ट ठाउँमा जानेछु अनि त्यहाँको एक्साइटेड भिडियोहरू सबै मेरो भ्लगमा आउनेछ, हेरिदिनु होला। आज चाहिँ छोरी र म डिवाईदेखि सिडनी होइन, सिडनीबाट चाहिँ क्याम्पल टाउनको यात्रा हुनेछ। अनि म आज ठ्याक्कै 11 दिनको दिनमा डिवाईदेखि अनि क्याम्पल टाउन फर्किँदैछु। 4 दिन हाम्रो क्यानबराको बसाइ थियो, एक दिन चाहिँ ब्लू माउन्टेनको बसाइ थियो होइन छोरी। अनि आज ठ्याक्कै 5 दिन यहाँ म डिवाईमा छोरी ज्वाइँका बसेँ। आज 11 दिनको दिनमा म के अरे आइतबारको बेलुका निस्केको म क्याम्पल टाउनदेखि अनि के अरे क्यानबरा हुँदै ब्लू माउन्टेन हुँदै अनि डिवाई आएर बसेँ। डिवाई 5 दिन बसेँ। आज 11 दिनको दिनमा म डिवाईदेखि तपाईँको सिडनी सिटी हुँदै घुम्दै त्यसपछि क्याम्पल टाउनको रवानाको ब्लग आउनेछ, हेर्दै गर्नु होला गाइस। Let's go. छोरीलाई यो क्यापुचिनो कफी अनि यो जापानिज सुसी। पोल्यो त्यो पिरो राखेको क्या, कुद्नै पोल्यो क्या। चिकन सुसी हो, पिरो स्पाइसी छ क्या, त्यसमा पिरो त कस्तो नाकै पोलेको जस्तो।
अँ।
अनि यता छोरी तिमी कतिखेर खाने?
के?
कतिखेर खाने?
अहिले एकछिनमा।
आज डिवाईदेखि क्याम्पल टाउन फर्किँदैछु।
ल जाऊँ।
कफी ल्याउँछु। चिसो छ चिसो, कफी खाँदै जाँदैछु आज छोरा घर फर्किँदैछु। बस कुर्ने हो, त्यहाँ बस लाग्छ होइन। अहिले गाइस बस कुरेर बसेको, चिसो हावा छ। यहाँभरि बस चढेर हामी उता ओपरा हाउस एरिया जाने हो। अहिले येल्लो कलरको बस आउँछ गाइस, चिसो चिसो। हामी बस वेट गरेर बसिरहेको छु बस स्टेसनमा है। ल गाइस let's go. City जाने बस चाहिँ हाम्रो आउँदैछु येल्लो कलरको, म तपाईँलाई देखाउँछु है। अहिले म चढ्ने बस चाहिँ त्यही हो गाइस, हेरिदिनु होला। किन सिडनी अस्ट्रेलियाको 3 महिना भयो, 3 महिना फर्स्टचोटि म चाहिँ यो सिटी बसमा होइन चढ्दैछु, नत्र भने जतिखेर पनि छोरालाई गाडीमा लिएर हिँड्थ्यो, ज्वाइँलाई गाडीमा लिएर हिँड्नुहुन्थ्यो है। अहिले चाहिँ बस त्यो अलिकति रेड बत्तीले गर्दा रोकेर बसिरहेको छ। बस आइसक्यो,
तपाईँ जानु, उतै जानु फाल्नलाई, जहाँबाट छुए नि हुन्छ।
यतापट्टि पनि यतापट्टि बस त बसको यात्रा चाहिँ फर्स्टचोटि हो मेरो लाइफमा। सिडनी अस्ट्रेलियाको फर्स्ट टाइम चाहिँ मैले दुई तल्ले बसमा बसेको, योभन्दा अगाडि चाहिँ बसेकै थिएन म दुई तल्ले बसमा। अहिले छोरी हामी सिटी जाँदैछौँ, त्यसपछि ओपरा हाउस जानेछु। यहाँभरि बसमाथि बसभित्र बसेर यहाँको नजारा देखाउँछु भनेको अलि नमिल्ला जस्तो भयो गाइस। यस ब्लगमा चाहिँ मिल्यो भने देखाउने छु।
काम गर्ने के हो?
नानीले काम गर्ने बिल्डिङ हो त्यो ब्लक
केही देखेको छैन राम्रो।
है। अहिले हामी बसबाट झरिसक्यो। यहाँ पानी पऱ्यो कि बेसी पानी पऱ्यो, अनि हल्का ओतमा बसेछौँ हामी। ल हामी यही हो अस्ट्रेलियाको सिटी, हेर्नुहोस् सिडनीको सिटी। यो बसमा झरेको अहिले हामी, यो येलो बसमा। पानी पर्दैछ आज राम्रोसँग। मैले भ्लग बनाउँछु कि पाउँछु कि के टेन्सन भइरहेछ। ब्याक साइडमा यहाँ हेर्नुहोस् है, यही हो अस्ट्रेलियाको सिटी हजुर, हेर्नुहोस् है मेरो भ्लगको मार्फतबाट। अब चाहिँ हामी बसबाट झरेर ट्रेन चढ्न आँटेको, किनभने अलि हिँडेर जान्थ्यौँ हामी, पानी पर्न भएको भएर पानी पऱ्यो कि पानीलाई अलिकति डिस्टर्ब गऱ्यो, त्यस कारणले चाहिँ हामी अब यहाँबाट जानेछौँ गाइस। यो चाहिँ अस्ट्रेलियाको रेलवे स्टेसनको ग्राउन्ड स्टेसन। यहाँबाट आमा छोरी। ल गाइस, आजको हाम्रो घुमाइ चाहिँ सिडनीको चाहिँ मेरो फर्स्ट सिटी हो यो घुमाइ। बसदेखि ओके उसलाई हतार पऱ्यो रहेछ। बसदेखि यात्रा गऱ्यो, त्यसपछि हामी अब ट्रेनमा चढ्यौँ। यहाँ इन्ट्री गर्नुपर्छ। यहाँ ट्याब खुलेन, फेरि गर भने क्या?
यो युज गर्नु त्यहाँ।
ल खुल्यो ढोका, कार्ड सब गरेको त खुल्दै खुलेन। छोरीले फेरि मोबाइल दिएपछि सब गरेपछि बल्ल खुल्यो। के गर्ने, मेरो लागि त फर्स्ट यो नयाँ सहर हो मेरो लागि।
म छाता किनेर आउँछु यहीँ बस्छु।
ल ल, अनि मलाई यहाँ विषयमा यहीँ बसिराखौँ नानी, मेरो लागि अरू म त यहाँ यस्तो सिटीमा मलाई केही पनि थाहा छैन। फर्स्टचोटि ट्राभल हो मेरो अस्ट्रेलियाको, त्यस कारण चाहिँ नानीले मलाई लिएर हिँडिरहेछ। अनि मैले यो कार्ड पनि बसमा सब गर्ने थियो, ट्रेनमा नि यसमा सब गर्ने रे भनिरहेछ। गरौँ अब बिस्तारै बिस्तारै सिक्दैछु छोरीबारे। ल गाइस, अब चाहिँ ट्रेनमा छु तपाईँलाई। छोरी चाहिँ पानी पऱ्यो कि पानी परेको त घरबाट छाता लिनु बिर्सेछु। फेरि एउटा छाता चाहिँ ज्वाइँसँग गाडीमा गयो, त्यसो अब पानीमा त बिर्सिने कुरा आएन। नानी ऊ पर मार्केटमा छाता किन्न गएको छ, छोरी छाता किनेर आइसक्यो। किन्यो छाता? रेलवे स्टेसन आइसक्यो, रेल पनि आयो। रेलवे स्टेसनमा आइपुग्यो हामी।
भएन।
ट्रेनमा पनि बसिसक्यो आमा छोरी। माथिपट्टिको ट्रेन तल ग्राउन्डमा नि रहेछ सिट खुल्यो। ट्रेनबाट झऱ्यो हामी, यो ट्रेनबाट झरेका हामी। कताभरि
ए यो बुढीलाई पुरै नि हुन्छ।
यो लिफ्टभरि? अब हामी लिफ्टभरि जाने हो।
नदेखाउनु।
अब हामी लिफ्टभरि तल आयौँ, अब यहाँबाट जाने हो। यस्तो लाग्छ।
नानु
सिस्टम थाहा छैन के गर्ने छोरी। रेलवे स्टेसन अन्डरग्राउन्ड तल भुइँ तलमा आइसक्यो। पानी पर्दैछ। आजको हल्का घुमाइ चाहिँ ए दुईजना होला।
टाउको राख्नु भएको छ।
ए छाता त धेरै ठुलो भएन। ऊ पर सिप यो के को सिप? माछा मार्ने सिप हो यही सिप हो।
यहीँबाट आउने हो कि?
ए अघि पानी परेको भएर हामी हावा पानी चलेको भएर हामी बसभरि आएको, नत्र यही सिपमा हामी ठ्याक्कै यहीँ ओपरा हाउसै ल्याइदिन्छ होइन।
हाम्रो सिपमा नआएको पानी परेको हुनाले। ल गाइस, अब सो एक्साइटेड मेरो भ्लग बन्ने छ। मैले जतिखेर युट्युबमा अरूको भ्लगमा ओपरा हाउस देख्थेँ, अहिले प्रत्यक्ष नै मैले देख्न पाउने हो। सो ह्याप्पी, एक्साइटेड पनि छु, ह्याप्पी छु। ल गाइस, हामी करिब करिब आइसक्यो होइन ओपरा हाउसको छेउमा आइसक्यो। ल गाइस, त्यही भेट्ने छु है। ट्रेन जाँदैछ।
यता आउनु न।
ल हजुर, यही हो सिडनीको ओपरा हाउसको छेउमा देखिने पुल। सिप गइरहेछ है, सिप लागिरहेछ। फाइनली आइपुगेँ म ओपरा हाउसको अगाडि। सो एक्साइटेड, सो ह्याप्पी। मैले ओपरा हाउसको प्रत्यक्ष हेर्नलाई धेरै दिनदेखि इच्छा थियो, यो इच्छा चाहिँ आज पुरा भयो। अहिले हामी आमा छोरी आएको छौँ ओपरा हाउसमा। पानी परिरहेछ गाइज, हेर्नुहोस्। अब चाहिँ हामी नजिक नजिक जानेछौँ ओपरा हाउसको। पानी नपर्दै भए चाहिँ कस्तो राम्रो मौसम हुन्थ्यो। यता साइड हेर्नुहोस् पुल, के ब्रिज भन्छ यो नानी?
Harbour bridge, harbour bridge.
Harbour ब्रिजको करिब पनि आइपुगेछु गाइस। ल गाइस, आज जुराएछ ओपरा हाउस घुम्नलाई, किनभने म अहिले छोरी घरे दिउ आइरहेको थिएँ, त्यस कारण चाहिँ यहाँ दिदी नानीले चाहिँ ओपरा हाउस घुम्दै जाने भनेर अनि ओपरा हाउस आइपुगेको छु। प्रत्यक्ष हेर्नु पाएँ कि। Oh my God, oh, so excited. त्यो मान्छे पानी पर्दैछ अनि यता ब्रिज छ। आउनुहोस् न, मेरो छोरी भिडियो पानीले।
जानु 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 न। मम्मी तपाईँको सुरुवाल सबै भिज्यो, तान्नु त माथि भित्रबाट के मोजा भिज्छ फेरि। खै पख्नु न।
हजुरले मेरो ब्लगको मार्फतमा ओपरा हाउसको सेयर गराउने छु, हेरिदिनु होला, लाइक र सब्सक्राइब गरिदिनु होला। सो एक्साइटेड, म ओपरा हाउसको अगाडि आउँछु भन्ने यत्रो चाहना थियो, त्यो चाहना चाहिँ पुरा भयो कि। पानी नपर्दै भए चाहिँ झन् कति राम्रो थियो मौसम। पानीले गर्दा अलिकति हल्का डिस्टर्ब भयो, खुट्टा दुखे पनि आएको छौँ, छोरी लिएर आएको छौँ।
ए हामी त हिँड्नेको
ए पानी परेर सबैजना अलिकति मौसमले साथ दिएन, नत्र आजको दिन सो बेटर थियो, राम्रो थियो।
हामीहरू
अघि पनि मेरो ब्लगमा मैले राखिसकेको छु यो पुलको, सिडनीको पुलको यो सिटी भयो। हेर बिचरा चरा आएको हेर न, यसलाई पनि पानीले भिज्यो कि पुतु तुतु पुतु तुतु गर्दा कि यसले पनि ओत चाहियो बिचरा। त्यहाँबाट हामी कहाँ जाने छोरी? अब
यहाँबाट खान जाने।
खाना जाने। यहाँबाट चाहिँ खाना खाइकन अनि त्यसपछि हामी
के अरे ओ सही हो,
निस्किने होइन, के अरे क्याम्बल टाउनको लागि।
क्याम्बल टाउनको लागि निस्किने अरे। मम्मी पुरा भ्लग बनाइरहनु
गाइस ल हजुर, अब ओपरा हाउसको घुमाइ कुरा भयो।
होइन।
मैले जति आफूले जाने जति मेरो ब्लगमा राखिसकेको छु ओपरा हाउसको जति पनि सिनहरू, त्यहाँको लोकेसनहरू होइन। अब यहाँबाट चाहिँ हामी टाउन हल जाँदैछौँ। नानीले टाउन हल जाऊँ मम्मी भनेछ, अब मलाई थाहा छैन, जहाँ जहाँ लैजान्छ म त्यति जाने भयो। के गर्ने, म अन्जान मान्छे, अन्जान सहरमा छु होइन गाइस। Let's go. अब कहाँ जाने?
अब हामी टाउन हल।
टाउन हल। ल अब मेरो भिडियो कन्टिन्यू नै जानेछ। टाउन हलको पनि आउनेछ मेरो ब्लगमा। आमा छोरी हिँडिसक्यो यो ओपरा हाउसदेखि।
पिछे फेरि यहाँ।
पानी पर्यो, पानी परेले गर्दा अलिकति मजा किरकिरा लाग्यो।
यो $12को छाता के लिएको मर्नु बिस्तारै हेर्नु।
ल यो के हो, यो मुनि के छ? म त यो समातेर हिँड्नु पर्ला।
अँ
के गर्ने खुट्टा
त्यो त खतरनाक बोल्यो। ए कति हावा चलेको
खुट्टामा गर्दा अलिकति प्रब्लम भयो कि मलाई, फेरि यहाँ चिप्लिला भन्ने डर के। वा यहाँ त डर भएको भएर यहाँ हिटर बाल्दैछ क्या।
जुत्ता के अरे
चराहरू हेर्नु त, उनीहरू सिटमा ओगटेर बसेको छ चराहरू त। अनि यहाँ हिटर
यहाँ
जाडो भएको हुनाले चाहिँ हामी हिटरको नजिक आएर बसेको छौँ। यहाँ हल्का फुल्का केही खाजा खाएर त्यसपछि जाने।
पुग्ने सामान कहाँ आयो क्या तँलाई?
के हो यो?
पुग्ने सामान कहाँ आयो क्या तँलाई?
यहाँ हेर्नु, यहाँ बसेर यो ब्रिजको नजारा हिँडे।
के अरे
यसको ठ्याक्कै यता साइडमा ओपरा हाउस छ। यो चाहिँ खाजा खाने ठाउँ, यता सिटी भयो। यो चाहिँ हामीलाई चाहिँ अलि सेकाउने ठाउँ के, जाडो भयो, अलि चिसो चिसो मौसम छ, ती माथि फेरि पानी पर्दैछ, हावा पनि चल्यो, त्यस कारण चाहिँ यहाँ
मम्मीलाई पुरा जेन्टलम्यान ज्याक खुवाइदिनु पर्ला क्या।
जेन्टलम्यान चाहिँ
ओल्ड फेसन चिसो फेरि खान्न, तातो क्या।
सो एक्साइटेड ह्याप्पी पनि छु, किनभने यस्तो ठाउँमा आउनाले पनि धेरै कुरा सोच्नुपर्छ है।
अहिले फेरि उता नेपाली खानै छ क्या।
बच्चा बच्चीले गर्दा यस्तो ठाउँमा आउनु पाएको छ, हेर्नु पाएको छ विदेश ठाउँमा, विदेश अस्ट्रेलिया भन्ने ठाउँमा आएको छु।
के अरे
यहाँको जति पनि ब्युटिफुल सहर घुम्नु पाएको छ, हेर्नु पाएको छ।
विस्की हो, जेमिसन
ओपरा हाउस घुमेँ, यो ब्रिज ठ्याक्कै मेरो पछाडि
जेमिसन आइरिस भन्ने। ओ दिदी फेरि आज
हेर्दै यहाँ अलिकति हल्का नानीले खाजाको अर्डर गर्छ, के खाऊँ मम्मी भनेछ।
दिदी फेरि अलिकति हाउस पुऱ्याएर खानु होला है।
अनि त्यसपछि हामी टाउन हलतिर लाग्ने हो। यो चरा हेर्न त,
अँ
यो चराहरू त हातभरि खोसेर खाइदिन्छ अरे खाँदा खाँदा।
देवार भनेको के हो? देवार भनेको
आक्रमण चरा।
हो रम खाने के खाने?
रम रम पनि यस्तो जाडो भएर छ।
रम खाने।
चेस गर्ने बित्तिकै हामीले हल्का चिरिप्प गरी अनि आइस मिसाएर है गाइज, अनर्थ नलिनु होला, हेर्नुहोस् है हजुर। अनि समुद्रको नजारा हेर्दै हामी आमा छोरीले हल्का पोजेर फोटो पनि खिचे।
ओपरा हाउसको घुमघाम, हार्बर ब्रिजको घुमघाम गरिकन अब हामी आमा छोरी फर्के गाइस। आजको सिटीको घुमघाम मेरो यहीसम्म छ। यो सिटी सहर भयो, समुद्र देखिहाल्नुभयो। अलिकति पानीले गर्दा हल्का डिस्टर्ब गर्यो, नत्र भने सबै कुरा राम्रो थियो। आजको मौसमलाई अलिकति धोका दियो। अब हामी रेलवे स्टेसन जानेछौँ, त्यहाँबाट रेल समातेर हामी टाउन हल जानेछौँ। अब मेरो बाँकी ब्लग टाउन हलको आउनेछ गाइस, हेरिदिनु होला। Let's go. हुँदैछ भिजिट भिपी गाइस। यो चाहिँ कहिले भिपी भन्ने?
त्यो एउटा कन्सर्ट जस्तो कि प्रोग्राम हुन्छ, लाइटहरू राखेर बाल्ने उयो गर्ने, त्यो चाहिँ आउँदैछ र त्यो चाहिँ अब कहिले हो त्यो चाहिँ सायद मलाई देख्नु पाउँदैन, किनभने आज म टेम्पल टाउन फर्किँदैछु। त्यसरी रमाइलो हुन्छ यहाँ त्यतिखेर एकदम हिँड्नुपर्छ यहाँभरि। मान्छे छैन, गइसक्यो, हामी रेलवे स्टेसन करिब आइसक्यो। म चढेर हामी अघि जुन ठाउँदेखि हामी चढेर तल झरेको थियो लिफ्टबाट, त्यही ठाउँमा हामी जान आँटेको ट्रेन चढ्नलाई। ट्रेन पनि आइपुग्यो, ठ्याक्कै आउने पनि ट्रेन पनि आइपुग्यो।
Town Hall, Central, Redfern, MacDonnell Town, Newtown, Stanmore, Petersham, Lewisham, Summer Hill, Ashfield, Burwood, Stratford.
Finally हामी आमा छोरी ट्रेनमा बसिसकेँ है नानी, ट्रेन खुलिसक्यो। अहिले चाहिँ हामी आमा छोरी ट्रेन चढेर बेन सिटी जान थालेको होइन नानी। अब त ए ल हजुर, अब सिटीमा भेट्यो। हामी टाउन हल आइसक्यो। यो चाहिँ सिटी बस रहेछ होइन, के हो यो? यो ट्राम।
ट्राम ट्राम ट्रामको
हामी सिटी आइसकेको हो।
यही हो।
ल गाइज, यही हो सिटी सिडनीको। आइपुग्यो फाइनली। कुन हो घन्टाघर? ए हो त्यो पर यो चाहिँ होइन, यो त्यो चाहिँ घन्टाघर, तर प्रष्ट देखेको छैन। मन्दिर जस्तो छ त। खोइ खोइ मन्दिर चाहिँ मन्दिर ज्वाइँ पनि आइपुग्नु भयो बेचारा। आइपुग्नु भयो बाबु? ल बाबु पनि आइपुग्नु भयो। अब हामी तिनजना भेटघाट भयो। अब यहाँबाट कहाँ लानुहुन्छ त्यो मेरो भ्लगमा आउनुहोस् है, हेर्दै पनि। त्यहाँदेखि यो सिडनीको, अस्ट्रेलिया सिडनीको सिटी छ। ख्वाब का शहर प्यार की गली, ख्वाब का शहर हर तरफ मेरी नजर।
मम्मीको के लत रहेछ त्यहाँ? कस्तो लाग्यो सिटी मम्मी?
एकदम राम्रो,
ल इन्टरभ्यू, ज्वाइँसँग इन्टरभ्यू। ल
कस्तो लागिरहेको छ हजुरलाई सिटी
एकदम ब्युटिफुल सिटी, ब्युटिफुल कन्ट्री है।
है?
सबै आज सबै घुमे, आज ओपरा हाउस, त्यसपछि त्यो ब्रिजको के नाम भन्छ,
हार्बर ब्रिज, हार्बर ब्रिज
ए हार्बर ब्रिज।
हार्बर ब्रिज पनि घुमियो। अलिकति मौसमले साथ दिएन, पानी पर्यो।
अनि ऊ त्यो टावर चाहिँ हाम्रो त्यहाँ ऊ त्यो छ नि त्यो टावर, त्यसको मुनि चाहिँ हामी कलेज सकाएपछि जो पनि मान्छे त्यहाँ आएर बस्छ क्या, त्यसलाई चाहिँ रत्न पार्क
त्यो चाहिँ माथि त्यो बत्ती बलिरहेको
ग्रेजुएसन ए
भन्छ क्या।
ए रत्न पार्क त्यहाँ, तर अहिले राति भएर प्रश्न न त्यहाँबाट देख्छ होला है।
रत्न अहिले जाम्ला नि,
अहिले जाउँ,
ल ल,
उता जाम। अहिले चाहिँ त्यो चाइनिजकोमा एउटा स्न्याक्स खाम केही,
एक्सक्युज पछि खाउँला क्या, आफ्टरमा
अगाडि पो स्न्याक्स खाने नि त।
होइन, त्यो अमन्न हुन्छ क्या, त्यो खाऊँ पहिला।
मेरो यहाँ सुरुवाल कस्तो भइगएको छ हेर्न गाइज, यो सुरुवाल पानी परेर
त्यही त, त्यही भने अलि लामो भयो है,
अब के गर्छ,
काटिदिनु
काट्नु
ल ल।
काटिदिन्छु पछि। ल
आज एक दिन त हो।
मोमो हाउसको मेनु हेरेर छोरी ज्वाइँले चाहिँ खाजाको अर्डर गर्दै हुनुहुन्छ।
स्टिम मोमो, सुप मोमो।
मैले सुप मोमोलाई टेस्ट गरेर हेरेको त मिठो लाग्यो।
खाजा सेटमा चिकन छोइला अनि यो अचार।
अनि मैले चिकन खाजा सेट पनि खाएँ, त्यो पनि मिठो लाग्यो।
मोमो हाउसको काउन्टर हो। अहिले हामी खाजा बाबुले पैसा पेमेन्ट गर्दै हुनुहुन्छ। राम्रो डेकोरेसन गरेको छ।
म्याङ्गो म्याङ्गो किन्नु छ, तर ओरिजिनल म्याङ्गो होइन, डुप्लिकेट म्याङ्गो हो। ठ्याक्कै त म्याङ्गो जस्तो लागेको थियो, तर ओरिजिनल मोमो म्याङ्गो जस्तो। नानीले के किन्दैछु? My blog के हो, ब्लग हो भने चाहिँ my blog. यहाँ के मिठाई हो नानी? मिठाई म्याङ्गो। ल गाइज, अब हामी सिटीको घुमघाम ओरिजिनल आँप जस्तो लागेको है। ल गाइज, अब मेरो ब्लग जति पनि सिडनीको सिटी सहर घुमेको, जति पनि आज सिडनी सहरको घुमघामको ब्लग सबै मेरो मम्मी गङ्गाको युट्युब च्यानलमा आउनेछ। अनि मेरो ब्लग हेरिदिनु होला, लाइक र सब्सक्राइब गरिदिनु होला। मेरो ब्लग यहीँ पुरा गर्दै आजको ब्लग यहीँ इन्ड गर्नु गइरहेको छु। नेक्स्ट ब्लग फेरि राम्रो लिएर हजुरहरूको माझमा आउनेछ। तबसम्मलाई tata, bye bye, good night.